नमस्ते, एएफई पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौरा चितवनका भेटनरी अफिसर डाक्टर अमिर सडौला हुनुहुन्छ। उहाँहरूलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ।
एएफयू पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको आजको नयाँ अङ्कमा हामीसँग हुनुहुन्छ नेपालका प्रमुख वन्यजन्तु चिकित्सक तथा अनुसन्धानकर्ता डाक्टर अमिर सदौला। आइएएसबाट VVSc and AH र एएफयूबाट Master of Veterinary Science in Biotechnology अध्ययन गर्नुभएका डाक्टर सदौला 2014 डिसेम्बरदेखि राष्ट्रिय प्रकृति संरक्षण कोष चितवनमा भेटनरी अफिसरका रूपमा कार्यरत हुनुहुन्छ। उहाँले चितवन राष्ट्रिय निकुञ्ज र वरपरका क्षेत्रहरूमा वन्यजन्तुको उद्धार र उपचार, कैदस्थित हात्तीहरूको स्वास्थ्य सेवा र वन्यजन्तुहरूमा देखिने रोगहरू जस्तै टिबी, क्यानाइन डिस्टेम्पर, पार्भोभाइरस, EEHV र अन्य रोगमाथि हुने अनुसन्धानलाई नेतृत्व दिनुभएको छ। यसअघि उहाँ बर्ड कन्जर्भेसन नेपालमा कार्यरत भई गिद्ध संरक्षण तथा उपचारमा योगदान दिनुभएको थियो। आउनुहोस् उहाँको अनुभव, अनुसन्धान यात्रा र वन्यजन्तु संरक्षणमा दिनुभएका योगदानबारे छलफल गरौँ।
धन्यवाद दाइ।
अमिर, स्वागत छ,
धन्यवाद, नमस्कार दाइ।
आरामै छ?
एकदम ठिक छ दाइ।
Thank you for coming है।
मोस्ट welcome दाइ, it's my pleasure.
हामी कसले अस्ति कुरा भएको थियो तिमीसँग, अनि फर्चुनेटली फर्स्ट टाइममै ठ्याक्क आज अब यो प्रसारण त अलिक पछि हुन्छ होइन, तर जो आज शनिबारको मर्निङ आइदियो, खुसी लाग्यो।
धन्यवाद दाइ। एकदम मलाई पनि यसरी पोडकास्ट यो जुन म पढेको युनिभर्सिटीमा यसरी आएर आफूले गरेका कामको बारेमा र आफ्नो एक्सपिरियन्स यसरी सेयर गर्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। म विशेष उदित दाईलाई विशेष धन्यवाद दिन चाहन्छु।
यो त्यही त अघि हामी कुरा पनि गर्दै राष्ट्रिय प्रकृति संरक्षण कोषको कुरा गर्दै थियौँ, अनि तिमी चाहिँ अघि इन्फर्मल्ली पनि 12-13 वर्ष भयो अब तिम्रो वाइल्ड लाइफमा होइन, अब जब जहाँबाट सकिसकेपछि नै सुरु भयो होइन, अलिकति सुरुवात गरौँ, थोरै स्टार्ट गरौँ, यहाँ कसरी आइपुग्यो अथवा भनौँ न यो वाइल्ड लाइफमा कसरी आइपुग्यो भेटनरी पढेर पनि त्यसको कुरा गरौँ।
यस्तो छ दाइ, अब मैले लगभग म 2011को डिसेम्बरमा चाहिँ त्यतिखेर चाहिँ यो त्रिभुवन युनिभर्सिटीबाट चाहिँ अन्तर्गतको आइएसमाबाट पास आउट भएँ।
अन्तर्गतको IS
त्यो एएफई बल्ल सुरुवातको चरणमा थियो।
सुरुवात
अनि पास आउट भइसकेपछि अब मलाई चाहिँ के हो भने म चाहिँ यो मेरो जन्म घर भनेको म जन्मेको चाहिँ कुमरोज, कुमरोज चाहिँ चितवन राष्ट्रिय निकुञ्जको ठ्याक्कै एरियाको साइडमा बफर जोनमा जन्मिएको।
एरिया भनौँ ए अथवा बफर जोनमा।
अनि सधैँ मेरो के भने बाल्यकालदेखि नै मेरो खेतमा चाहिँ गैँडा आउने, त्यसपछि गैँडाले आएर इभन मलाई के याद छ भने म एकदम सानो हुँदाखेरि मेरो खेतको छेउमा आएर चाहिँ गैँडाले बच्चा जन्माएको थियो कि। त्यतिखेर चाहिँ मलाई लाग्छ म 5-6 वर्षको उमेरको हुँदाखेरि होइन, त्यो बेलादेखि नै मलाई के छ भने वन्यजन्तुप्रति अनि यो वन्यजन्तुमा चाहिँ एकदम इन्ट्रेस्ट बढ्दै गयो। अब त्यसपछि त बिस्तारै अब स्कुलको चरण भयो, अनि त्यसपछि पढ्दै कलेज पनि पढियो। कलेज पढेर ठ्याक्क निस्केको थिएँ। निस्केपछि चाहिँ अब फर्चुनेटली त्यतिखेर चाहिँ मैले चाहिँ यो बर्ड कन्जर्भेसन नेपाल भन्ने एउटा संस्थामा चाहिँ विशेष गरी भल्चर कन्जर्भेसन सम्बन्धीको चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट भयो। त्यसपछि चाहिँ मलाई वाइल्ड लाइफमा विशेष इन्ट्रेस्ट लाग्ने। अनि फेरि यो वाइल्ड लाइफ फिल्ड भनेर चाहिँ कस्तो छ भने हेर्दा चाहिँ एकदम फ्यान्सी छ कि वाइल्ड लाइफ सधैँ गैँडासँग काम गर्ने, सधैँ बाघसँग काम गर्ने भन्ने कुरा हुन्छ, तर रियालिटीमा चाहिँ एकदमै त्यसको चाहिँ गाह्रो छ। अनि मान्छेलाई कस्तो हुन्छ नि यसमा चाहिँ लङ टर्म सस्टेनेबिलिटीमा चाहिँ अलिकति प्रब्लम हुन्छ, तर इन्ट्रेस्ट नभइकन यसमा सस्टेनेबिलिटीलाई चाहिँ एकदम गाह्रो छ। अनि मैले बर्ड कन्जर्भेसन नेपालमा चाहिँ लगभग 2 वर्ष जति चाहिँ यो गिद्धको चाहिँ गिद्ध त्यतिखेर चाहिँ गिद्धको सङ्ख्या चाहिँ एकदम घटिरहेको र के कारण चाहिँ यो भल्चरको गिद्धको सङ्ख्या घटाएछ र अनि यसको उद्धार उपचारमा म संलग्न भएर 2 वर्ष त्यहाँ काम गरेँ, 2012देखि 2014सम्म। अनि त्यसपछि चाहिँ कस्तो भयो भने अब मलाई चाहिँ वन्यजन्तुमै काम गर्ने इन्ट्रेस्ट भयो। अनि अलिकति त्यतिखेर मेरो अलिकति बाटो चाहिँ मोडियो, सोह्रै 2-3 महिना चाहिँ बाटो मोडियो। के भयो भने मैले चाहिँ अब वन्यजन्तुमा काम गरेँ, यो चाहिँ यो हामी सबैमा चाहिँ के हुँदो रहेछ भने 2 वर्ष काम गरेपछि चाहिँ अलिकति फ्रस्ट्रेसन जस्तो हुँदो रहेछ।
अथवा एउटै चिजबाट होइन यथास्थितिवादी भने जस्तो।
यो एउटै चिजमा गरेँ यता यस्तोवादी भयो। अनि अलिकति पखेटा फिजा जस्तो गर्न खोजेँ मैले एउटा। त्यतिखेर चाहिँ मलाई लाग्छ यो AFSP project आएको थियो कि एफएओको, त्यसमा चाहिँ म काम गर्न भनेर म गएँ। 2 महिना काम गरेपछि म त्यसमा भिज्नै सकिनँ कि। कस्तो हुँदो रहेछ नि यो एउटै फिल्डमा काम गरिसकेपछि अर्को फिल्डमा जम्प गर्दा चाहिँ देख्दा चाहिँ ओहो मैले चाहिँ केही नयाँ गर्छु, म केही गर्छु भनेर फिल हुँदो रहेछ। तर त्यहाँ भिजी गइसकेपछि चाहिँ मलाई चाहिँ आफ्नो एक्लो फिल होला भयो जस्तो भयो कि।
अथवा तिम्रो इन्ट्रेस्ट चाहिँ उता वाइल्ड लाइफमै थियो भन्ने चाहिँ आफूलाई बल्ल रियलाइज भयो।
इन्ट्रेस्ट हो वाइल्ड लाइफमा बल्ल बल्ल रियलाइज भयो मैले त गल्ती गरेछु भनेर।
त्यसपछि ठ्याक्क त्यो लक्कीली म चाहिँ एकदम लकी भइरहेको छु कि अब मलाई वाइल्ड लाइफमै काम गर्ने इन्ट्रेस्ट लाग्ने। त्यसपछि राष्ट्रिय प्रकृति संरक्षण कोष यो चाहिँ एउटा ऐनबाट स्थापित एउटा संस्था हो, नेपाल सरकारको ऐनबाट स्थापित। त्यो संस्थामा ठ्याक्क चितवनमा चाहिँ भेटनरी डाक्टरको चाहिँ भ्याकेन्सी खाली भयो। खाली भएपछि उहाँहरूले चाहिँ म बर्डमा काम गरिरहेको चिनजानको हिसाबले अथवा त्यसपछि भ्याकेन्सी एनाउन्समेन्ट भयो, अनि त्यसपछि म जोइन भएँ। अनि मैले 2 महिना त्यो एफएको प्रोजेक्टमा काम गरेँ। त्यो 2 महिना मेरो लाइफको सबभन्दा लङ्गेस्ट फेज, 2 वर्षभन्दा नि बढी जस्तो भयो। अनि त्यसपछि मैले त्यो छोडेर अनि मैले यहाँ हुने बित्तिकै यति चाँडै म जम्प गरेर आएँ कि म त्यतिखेर मलाई लाग्छ म बाजुरामा थिएँ, बाजुरामा काम गर्न गएको। अनि मलाई यहाँ भ्याकेन्सी एनाउन्समेन्ट भयो, एप्लाई गरेँ। अनि यो इन्टरभ्यू दिन आउने म खबर पाएको 2 घन्टामा चाहिँ त्यहाँबाट हिँडेको, सम्पूर्ण कुरा छोडेर के।
भनेपछि जस तिम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ वाइल्ड लाइफमा छ
मलाई I was made for the wild life भने जस्तो फिल भएर म चाहिँ आएँ।
अहिले, ब्याक टु होम जस्तो,
आएपछि back to home, back to home.
त्यसपछि लगभग 14 भनेपछि अहिले 11 वर्षदेखि छ है।
2014देखि लगातार काम गर्दैछु। हजुर, 11 वर्षदेखि।
त्यही अघि प्रसङ्ग नै कुरा भइहाल्यो, 10-11 वर्षदेखि छ, भल्चरको कुरा थियो। थोरै अलिकति अब यो हामी एनटिएनसीको कुराहरू अथवा उसमा त आउँला होइन, भल्चरले पनि मलाई अलिकति फेसिनेट गर्छ कि। युजली अब हामी अघि पनि तिमीले कुरा गरे जस्तो हामी धेरैजना चाहिँ एज अ वाइल्ड लाइफलाई फेसिनेसनको रूपमा लिन्छौँ, फ्यान्सी पनि भयो होइन, अलिकति ग्ल्यामर पनि छ नि त अब, किनभने मान्छेहरू गाडी चढेर त्यही चाहिँ जङ्गल सफारी भनेर हिँडेको छ होइन, त्यहाँभित्र बसेर मान्छेहरूले बाघ हेर्नको लागि कति वर्ष कुर्छ होइन, अथवा देख्नको लागि गैँडा हेर्नको लागि त्यहाँ कतिपटक चाहिँ जङ्गल सफारी गयो मान्छेहरूले, रेयरली बाघ त एकदमै कम भयो, गैँडा पनि कतिपय सिनेरीमा त कम देखिन्छ, किनभने भित्र अब भित्र लैजाँदैन, सामुदायिकभित्रै पनि घुमाउने भएर त्यो सायद सम्भवतः त्यो रिजनले गर्दा पनि होला, हामी त्यसको पछाडि आउँला। त्यो एनटिएनसी आउनु त बर्ड कन्जर्भेसन यो अहिले ओभरअल सिनेरीमा थोरै अलिकति ब्रिफली गिद्धको सिनेरियो के छ अथवा त्यसको चाहिँ काम तिमीले त्यसमा पनि काम गरेको छौ, रिसर्च पनि गर्यो भन्यौ, त्यसको के थियो? अघि हामी इन्फर्मली पनि कुरा गर्दैछौँ।
यस्तो हो, नेपाल इन्डियामा चाहिँ अब मलाई लाग्छ हामी बाल्यकाल हुँदाखेरि त्यतिखेर चाहिँ जताततै गिद्ध देखिन्थ्यो। कुनै एउटा जनावर मऱ्यो त्यहाँ सिनो, जनावरको सिनो फालिन्थ्यो, फालिसकेपछि गिद्ध चाहिँ जताततै आएर त्यो सिनो खाने। इभन मलाई लाग्छ चितवनमा पनि, अब दाइले पनि देख्नुभयो होला, चितवनमा पनि एकदम धेरै गिद्ध देखिन्थ्यो। तर अहिले समस्या के भइदियो भने 2002देखि चाहिँ नेपालमा लगभग 92% चाहिँ गिद्धको जनसङ्ख्या घट्यो। अब इन्डियामा हेर्नु भने चाहिँ इन्डियामा नि 95-96% चाहिँ गिद्धको नम्बर घटिसकेपछि अनि एउटा के भयो भने यो के कारण चाहिँ गिद्धको चाहिँ मोर्टालिटी भइरहेको छ।
घट्यो।
अब हामीले हेऱ्यौँ भने overall South Asia, Pakistan, India, Bangladesh, Nepal, यहाँ चाहिँ सबभन्दा धेरै यो गिद्ध, विशेष गरी व्हाइट रम भल्चर डङ्गोर गिद्धको चाहिँ नम्बर चाहिँ एकदम हाई हुने र एकदमै बढी नम्बरमा यहाँ थियो। तर घट्दै गएपछि के कारण घट्यो भनेर अध्ययन गर्दै जाँदाखेरि पाकिस्तानमा चाहिँ 2000, मलाई लाग्छ 2003-04 चाहिँ गिद्ध चाहिँ यो जुन हामीले गाईबस्तुमा प्रयोग गर्ने डाइक्लोफिनेक भन्ने एउटा औषधि हुन्छ, दुखाइ कम गर्ने औषधि, त्यो प्रयोग भएको सिनो खाएर गिद्ध चाहिँ मरेको भनेर पहिलोचोटि पाकिस्तानमा पत्ता लाग्यो।
पत्ता लाग्यो।
पाकिस्तानमा पत्ता लागिसकेपछि अब यो चिजलाई त अब किनभने यो गिद्ध भनेको त हाम्रो प्राकृतिक सम्पदा हो, प्राकृतिको कुचिकार हो। अझै तपाईँ जति पनि क्लिनर उसले चाहिँ जति पनि सिनोहरूले त हामीलाई विभिन्न खाले प्राणघातक रोगहरू पनि सार्न सक्छ।
कुचिकार भन्नुहोस् कि रोगहरू
अनि यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ गिद्धको रोल एकदम हाई हुन्छ। अनि त्यसपछि हेर्दै जाँदा डाइक्लोफिनेकको कारण चाहिँ यो हो भनेर पत्ता लाग्यो। लागिसकेपछि 2006मा चाहिँ नेपालमा डाइक्लोफिनेकको प्रयोगमा चाहिँ ब्यान्ड गरियो। अब कस्तो हुन्छ भने ब्यान्ड गरे पनि पहिला प्रोडक्ट भएको औषध त प्रयोग भइरहेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ यो विशेष गरी बर्ड कन्जर्भेसन नेपाल यसले चाहिँ संस्थाले चाहिँ यो गिद्धको जनसङ्ख्या किन घटिरहेको छ भने एउटा अध्ययन गरेर, अध्ययनमा चाहिँ अब गाई उसले गिद्धले खाने सिनोहरूमा चाहिँ यो डाइक्लोफिनेकको रेजिड्यू कति छ, अरू ड्रग्सहरूको रेजिड्यू कति छ, अनि त्यसले चाहिँ गिद्धलाई कस्तो खाले असर गर्छ भन्ने एउटा अध्ययन थियो। अध्ययनको चाहिँ विशेष गरी भेटनरीको साइडमा अनि त्यसपछि यो ड्रग रेजिड्यूको काममा चाहिँ मैले चाहिँ कामको लिड गरेर नमुना सङ्कलन गर्ने, त्यसपछि नेपालभरि नै जहाँ जहाँ चाहिँ गिद्धले खाने सिनोहरू चाहिँ छ परेको छ, त्यो चाहिँ जहाँ अब विशेष गरी हाम्रो गाउँघरमा के हुन्छ भने पहिलादेखि प्रचलित के हुन्छ भने एउटा चाहिँ कुनै एउटा गाई बस्तु मऱ्यो भने त्यसको चाहिँ छाला चाहिँ चार्ने, एउटा छाला निकाल्छ, निकालिसकेपछि त्यसलाई चाहिँ गिद्धलाई दिने हो।
च्याप्ने
त्यो छाला तारेर फालेको पशु गाईको चाहिँ अरू कुनै पशुको चाहिँ त्यसको चाहिँ लिभरमा चाहिँ कुनै ड्रग रेजिड्यू छ कि छैन भन्ने अध्ययन चाहिँ मैले
गाईको अथवा अरू कुनै पशु पनि लिभर, जो त्यसलाई लिभरलाई सेपरेटली निकालेर त्यो लिभरको स्टडी भयो होइन।
लिभरलाई चाहिँ स्टोर गरेर राख्ने, त्यसपछि हामीले गएर त्यो सङ्कलन गरेर ल्याएर त्यसलाई चाहिँ त्यसमा चाहिँ रेजिड्यू कस्तो छ भने हेर्ने काम चाहिँ गरेको थिएँ।
अहिले सिनेरियो कस्तो छ?
अहिले गिद्धको सिनारी हेर्नु भने डाइक्लोफेनको फेनेकको ब्यान्ड भइसकेपछि तपाईँको अब गिद्धको चाहिँ नम्बर काउन्ट, हेड काउन्ट गर्न चाहिँ अलिक गाह्रो हुन्छ।
ब्यान्ड भयो।
हामीले चाहिँ के गर्छौँ भन्दा यो जहाँ जहाँ चाहिँ गिद्ध बस्छ त्यो जङ्गलहरूमा चाहिँ गएर त्यसको नेस्ट काउन्ट गर्ने, नेस्ट काउन्ट गरेपछि एउटा नेस्टमा जेनरली दुईजना जोडी भइहाल्छ, जोडी भइसक्यो त्यसको बच्चा हुन्छ। नेस्टको नम्बरको आधारमा गिद्धको अवस्था कस्तो हुन्छ भने इम्प्रुभिङ, एकदम इम्प्रुभिङ छ।
जस्ट इम्प्रुभिङ छ भनौँ न, इम्प्रुभिङ। त्यसो मैले अर्को एउटा चाहिँ सिमलको रुखको पनि कुरा आइरहन्छ कि जहिले पनि गिद्ध जोडिँदा सिमलको रुख आउँछ। यहाँ रामपुरको त वरपर हामी कति धेरै सिमल देख्छौँ होइन, के छ त्यसको जो चाहिँ रिलेसनसिप कस्तो हो?
हो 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 एक्ज्याक्टली।
त्यो सिमलकै रुख चाहिने नै हो
यस्तो छ, गिद्धले जेनरली एकदम अग्लो ठाउँमा आफ्नो गुड बनाउँछ। अब हाम्रो नेपालको तपाईँले सिनारी हेर्ने हो भने नेपालमा सबभन्दा अग्लो रुख भनेको कि सिमल हुन्छ कि साल हुन्छ।
सिनेरीमा?
सिमल चाहिँ माथि गएर फिजिया हुन्छ, अम्ब्रेला टाइपमा हुन्छ, त्यहाँ चाहिँ गिद्धले गुँड बनाउन सक्ने भयो। तर सालमा चाहिँ त्यो खाले स्ट्रक्चर हुँदैन।
स्ट्रक्चर हुँदैन
अनि त्यस कारण चाहिँ सिमलको बोट चाहिँ गिद्धलाई गुँड बनाउन चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि अर्को कुरा भनेको कुनै कुनै गिद्धहरू चाहिँ क्लिफहरू हुन्छ नि, डाँडाको क्लिफहरूमा पनि उनीहरूले चाहिँ गुँड बनाइरहेको हुन्छ। त्यही भएर सिमल चाहिँ गिद्धको लागि एकदम अत्यावश्यक प्लान्ट हो एकदम।
भन्ने चाहिँ होइन, प्लान्ट हो अथवा बोथ भनेको अर्थ उसको अरू कुराले होइन कि नेस्टको बेसिक उसलाई अग्लो चाहिने भएर हिसाबले।
तर नेस्टको बेसिस, नेस्ट हो, हजुर एक्ज्याक्टली नेस्ट।
ओके, त्यही भएर अलिकति बिचमा चाहिँ यो सिमलको रुखको प्रसङ्ग पनि आउँथ्यो उसमा होइन। ओके, त्यो पछि अहिले त एनटिएनसीमा काम गरेर 11 सबभन्दा बढी काम त तिम्रो वाइल्ड लाइफकै कुरामा छ। अघि पनि हामी कुरा गर्दा त्यसको उपचारहरू, रोगका कुराहरू होइन, अघि त्यो हिजो भर्खर पनि हामीले तिमीले गैँडालाई चाहिँ स्थानान्तरणको कुरा आयो होइन, त्यो चाहिँ काम गर्न कतिको गाह्रो काम हो त्यो? अघि हामीले हेर्दा फेसिनेटिङ त छ होइन, अब जङ्गलमा काम गर्ने काम चाहिँ रिस्कीको हिसाबले कतिको हुन्छ अथवा गाह्रो चाहिँ कस्तो हुन्छ?
अभियसली रिस्क चाहिँ त भइहाल्छ होइन। अब हामी कुनै ठाउँमा अब जङ्गलमा बाघ समात्न जाँदैछौँ अथवा गैँडा समात्न जाँदैछौँ भने त्यहाँ बाघ मात्रै हुँदैन, त्यहाँ गैँडा पनि हुन्छ, त्यहाँ हात्ती पनि हुन्छ, त्यहाँ गौरी गाई पनि हुन्छ। जुनसुकै जनावरले जतिखेर नै आक्रमण गर्न सक्ने सम्भावना त हुन्छ होइन। तर हामीले काम गर्दा चाहिँ यो मैले के भन्छु भने यो मैले काम गरेको 11 वर्ष भयो। You have to be confidence but never over confidence भन्छ कि। मैले 11 वर्ष भयो वन्यजन्तुको क्षेत्रमा काम गरेको, अझै बाघ गैँडा हात्तीको काम। अब तपाईँले हेर्नुभयो भने मलाई लाग्छ 60-70वटा बाघ, मोर देन 60-70वटा टाइगर चाहिँ रेस्क्युमा म इन्भल्भ भइसकेँ। गैँडा हेर्नुभयो भने नियरली 70-80। अब हात्ती पनि 30-40वटा हात्तीलाई चाहिँ रेस्क्यु गर्ने, त्यसको रेडियो कलर लाउने, त्यसलाई चाहिँ गाउँमा आएको छ भने त्यसलाई चेज अवे गर्ने। अनि अब चितुवा हेर्नुभयो भने 8-10, 10-15वटा चितुवाको रेस्क्यु, यो सबै काममा चाहिँ म इन्भल्भ भइसकेको छु। तर एउटा म के भन्छु नि, every day is a new day, every operation is the new operation भनेर हामी काम गर्न गयौँ भने चाहिँ हामी चाहिँ सफल हुन्छौँ। तर मैले 60-70वटा समातिसकेँ, यो के हो र, यो बाघ मुलालाई समातिहालिन्छ भनेर गयो भने त्यहाँ घटना घट्ने, एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यही भएर म के भन्छु भने यो काम रिस्की छ, यो काम फेसिनेटिङ पनि छ, तर तपाईँले चाहिँ अलिकति मात्रै ओभर कन्फिडेन्स हुनुभयो, अलिकति मात्रै पनि हेलचक्राइ गर्नुभयो भने त्यहाँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदम हाई हुन्छ। त्यस्तो घटनाहरू घटिरहेको छ। हामीले काम गर्दा नि कहिलेकाहीँ एकदम सानो ऊ गर्दाखेरि, सानो हेलचक्राइ गर्दाखेरि धेरै नै घटना चाहिँ घटिरहेको छ।
हेलचक्राइ गर्दा
तर तपाईँले एकदम सिन्सियरली काम गर्नुभयो। अब सधैँ के हुनु भने सजग भएर अनि प्रोएक्टिभ भएर काम गऱ्यो भने चाहिँ हामी चाहिँ दुर्घटना चाहिँ हुँदैन, तर नहुने चाहिँ होइन।
त्यही त मलाई अलिकति अब यो मलाई मेरो लागि एकदम न्यू फिल्ड भयो नि त होइन। अब हामीहरू मलाई चाहिँ यो आज चाहिँ इन्टरभ्यू भन्दा डिस्कसन कस्तो मजा लागिरहेछ भन्दा खासमा गर्छ जस्तै तयारी के हुन्छ, मलाई एउटा सानो इक्जाम्पलको सेट मात्रै, जस्तै कुन पर्पसलाई बाघ समातिन्छ भनौँ न, अथवा कुनै के पर्पसलाई, एउटा इक्जाम्पलमा सायद त्यसको ट्रिटमेन्टलाई हुनसक्छ अथवा कुनै एउटा पर्पसलाई त्यो बाघ कसरी समातिन्छ एउटा प्रोसेस चाहिँ यसो एक्सप्लेन गर्दैन अरूलाई पनि एकदम भ्यालुएबल होला।
यस्तो छ, अब बाघ चाहिँ के हुन्छ भन्दा अब विशेष गरी हामीले बाघ समात्ने भनेको दुई तिनवटा सिनारीमा, एउटा भनेको चाहिँ अध्ययन अनुसन्धानको लागि हामीले रेडियो कलरहरू लगाएर बाघको मुभमेन्ट कस्तो हुन्छ, बाघ चाहिँ कुन ठाउँमा गएर कति समय बस्छ, उसले चाहिँ एउटा कुनै एनिमल किल गरेर कति समय लाएर उसले खान्छ, अनि उसले एनिमललाई किल गर्दाखेरि उसको फिजियोलोजिकल इफेक्ट कस्तो हुन्छ, दौडिँदा उसको हार्टबिट कति हुन्छ, के हुन्छ भनेर हामीले एउटा अध्ययन गर्नु पऱ्यो भने चाहिँ अध्ययनको लागि रेडियो कलर गर्ने चाहिँ एउटा बाघको ट्र्याक गर्नु पऱ्यो भने चाहिँ एउटा कुनै बाघलाई त्यसको लाइफ नै हिस्ट्री नै अब उसले कसरी हेबिट्याटको युज गर्छ भनेर काम गर्नु पऱ्यो भने चाहिँ एउटा त्यसको लागि बाघ समातिन्छ।
त्यो ट्र्याक गर्नु पऱ्यो भने ओभरअल ब्यागलाई ट्र्याक गर्नु पऱ्यो।
अर्को भनेको चाहिँ विशेष गरी मानव वन्यजन्तु द्वन्द्व। अहिले चाहिँ यो बाघको जनसङ्ख्या बढ्दै गएपछि यो मानव वन्यजन्तु द्वन्द्वको नम्बर अब द्वन्द्व त बढाएको छ। अब द्वन्द्वको हिसाब हेऱ्यो भने अरू एनिमलको द्वन्द्व बाघको तुलनामा अलिक कम हुन्छ भने, तर बाघले चाहिँ के गर्छ भन्दा बाघले आक्रमण गरेर मान्छेलाई किल गर्ने अथवा कुनै मान्छेको एउटा कुनै जनधनको क्षति भयो भने त्यतिखेर चाहिँ बाघलाई चाहिँ हामीले समात्ने चाहिँ काम गर्छौँ।
कम हो। अर्ग्यान
अब समात्दा चाहिँ यो चाहिँ कस्तो भन्दा एकदमै रिस्की छ। अब यो बाघको भन्दा नि पब्लिक आउटक्राईको चाहिँ सबभन्दा धेरै प्रब्लम हुन्छ। अब हामीले चाहिँ बाघ समात्न जाँदाखेरि चाहिँ अब यो दुईवटा प्रक्रियामा बाघ समात्छौँ। बाघ समात्दा चाहिँ तयारी चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब तयारीमा अब हामीले पहिला सुरु हाम्रो टिम बिल्डअप गर्छौँ। टिम बिल्डअप गर्नलाई अब चाहिने भनेको के के चाहिन्छ भने एउटा भेटनरीको पाटोमा औषधिहरू बनाउने, त्यसपछि औषधि तयारी गर्ने एउटा पाटोमा हामी हुन्छौँ। त्यसपछि त्यसलाई बाघलाई डाट गर्न चाहियो। त्यसको लागि चाहिँ हाम्रो सुटर हाम्रो विशेषज्ञ सुटरै हुनुहुन्छ, उहाँ चाहियो।
एम एम सुटर चाहिँ एमर
त्यसपछि अब बाघलाई समात्नलाई चाहिने भनेको अब ह्युमन सेटलमेन्टमा छ भने सुरक्षाको कुरा। अब हामी त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ आक्रमण हुनसक्छ अथवा हामीलाई काम गर्न समस्या हुनसक्छ। अब भिडभाड तपाईँ कहिलेकाहीँ गाउँघरको बिचमा बाघ भयो भने त्यहाँ 2000 1500 2000 मान्छेहरू हुन्छन्। त्यो गर्नको लागि सुरक्षाको साथीहरू। अनि महत्त्वपूर्ण कुरा भनेको बाघ समात्नलाई सबभन्दा इम्पोर्टेन्ट रोल भनेको हात्तीको। हात्ती पनि अनिवार्य चाहियो। अनि हात्ती हामीलाई हात्तीको स्टाफ अनि हात्ती चाहिन्छ। अनि सबै तयारी गरिसकेपछि हामी पहिला सुरु गएर बाघ कहाँ छ के छ भनेर एउटा क्यामेरा ट्र्याप क्यामेरा राख्छौँ। क्यामेरा राखेर बाघको अवस्था के छ, अब बाघ त आउँछ, त्यसले एउटा घटना घटाउँछ जान्छ। अनि अथवा बाघले एउटा कोही कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी जाँदा जाँदै हात्तीमा गएर जाँदा मान्छेहरू जनधनको क्षति गरेका छन्, त्यहाँ सँगै बाघ पनि हुन्छ, त्यतिखेर चाहिँ सजिलै समात्न सकियो। होइन, हामी त्यहाँ जाँदाखेरि बाघ गइसकेको छ भने अस्ति भर्खरै पर्सा राष्ट्रिय निकुञ्जमा बाघ समात्न हामीलाई 14 दिन लाग्यो।
बाघ गइसकेको रहेछ नि।
अनि त्यहाँ गएर बाघ त गइसकेको हुन्छ, अब बाघलाई हामीप्रति ल्याउनु पऱ्यो, बाघ कस्तो छ हेर्नु पऱ्यो। बाघले कि मान्छेलाई अथवा कहीँ जनधनको क्षति गरेको छ भने ऊ बुढो भएर अशक्त भएर हो कि उसले चाहिँ एक्सिडेन्टल हो, त्यो पत्ता लगाउन हामीले क्यामेरा राख्छौँ। क्यामेरा राखिसकेपछि क्यामेरा ट्र्याप भन्छ, त्यो क्यामेरा राखेपछि उसले चाहिँ इन्फ्रारेड सेन्सरको आधारमा फोटो खिच्छ। त्यहाँ बाघको मुभमेन्ट भयो भने फोटो ग्र्याब गर्छ, अनि त्यो फोटो हामीले एनालाइसिस गर्छौँ। एनालाइसिस गरेर बाघ चाहिँ अशक्त छ के छ, त्यसको घाइते छ, त्यो कुरा यकिन गरिसकेपछि अब बाघलाई समात्नु पऱ्यो। बाघलाई समात्न चाहिँ एउटा अब फेरि त्यसपछि नयाँ प्रक्रिया सुरु हुन्छ। अब त्यसलाई चाहिँ बाघलाई अब हामी बाघ खोज्दै जाने भन्दा बाघलाई हामीप्रति आकर्षित गर्नु पऱ्यो। अब बाघले त्यहाँ केही कुरा मानौँ त्यो ठाउँमा जाँदा जाँदै हामीले खोज्दै जाँदाखेरि बाघले एउटा केही चित्तल मारेको छ भने अथवा कुनै एउटा लाइभ स्टक किल गरेको छ भने हामी त्यो लाइभ स्टकलाई तल राखेर हाम्रो सुटर चाहिँ एउटा मचान जस्तो बनाएर रुखमा त्यहाँ चाहिँ 24 घन्टा बस्ने हो, 36 घन्टा बस्ने हो, 48 घन्टा बस्ने हो, तर बाघ समात्ने हो।
बस्ने
त्यसरी हामी गर्छौँ। अथवा त्यो पनि भएन भने चाहिँ अब अलिकति यो एनिमल वेलफेयरको एगेन्स्ट जस्तो देखिन्छ, तर बाघलाई हामीप्रति एट्र्याक्ट गर्न हामीले चाहिँ त्यसलाई चाहिँ शिकार राख्छौँ। यो चाहिँ पहिल्यैदेखि चलिआएको चलन चाहिँ त्यो एउटा पाडाहरू राख्ने गरेको छ होइन।
बाघ
त्यो राखेर अनि त्यहाँ चाहिँ बाघलाई चाहिँ अब राख्छौँ। अनि क्यामेरा ट्र्यापहरू पनि त्यहाँ राखेको हुन्छ। बाघले आक्रमण गरिसकेपछि अब त्यो राख्दाखेरि हामीले के क्यालकुलेसन गर्नुपर्छ, यो बाघ आएर कताबाट आउँछ, कताबाट आएर यसलाई आक्रमण गर्छ, आक्रमण गरिसकेपछि त्यो शिकारलाई चाहिँ कहाँ गएर लुकाउँछ, त्यो हेरिसकेपछि मुभमेन्ट हेरिसकेपछि अब त्यसपछि उसले बाघले आक्रमण गरेको कुरा त हामीलाई क्यामेरा ट्र्यापमा आइसकेको हुन्छ।
ट्र्याक गरेर मुभमेन्ट सबै हेऱ्यो।
अनि भोलिपल्ट हामी गएर बाघले चाहिँ यो गएर सुरुमा त्यो जहाँबाट त्यो बाँधेको थियो त्यसको शिकार त्यहाँबाट चाहिँ हात्तीमा गएर हेर्छौँ कता ट्र्याक गरेको छ, ड्र्याग गरेको छ। त्यो हेरिसकेपछि बाघ चाहिँ यो ठाउँमा सिनो छ भनेपछि त्यो सिनोलाई सेन्ट्रल पारेर अब त्यो मारिसकेको शिकार त सिनो भयो, त्यसलाई सेन्ट्रल पारेर सेतो कपडाले घेर्छौँ। त्यो एरिया लगभग 1 किलोमिटरको पेरिमिटर चाहिँ सेतो कपडाले घेरेर।
सेतो कपडाको रिजन
बाघले के छ भन्दा बाघले जेनरली त्यो सेतोमा त रिफ्लेक्ट गर्छ, रिफ्लेक्ट गरेपछि बाघलाई चाहिँ त्यो पारिपट्टि के छ, सेतो कपडा पारिपट्टि के छ भन्ने उसलाई थाहा हुन्न।
थाहा हुन्न।
जेनरली 95% चान्समा चाहिँ त्यो सेतो कपडा चाहिँ बाघले क्रस गर्दैन। अब उसलाई अलिकति डर फिल भयो भने त्यसलाई छेडेर पनि जान्छ अथवा नागेर पनि जान्छ, तर मोस्ट अफ the टाइममा चाहिँ सेतो कपडाभित्रै बाघ बस्छ, छेउमा पुगे पनि फर्केर आउँछ है सेतो कपडाको।
तथापि ए
अनि त्यसरी चाहिँ हामीले बाघलाई चाहिँ ट्र्याक गर्छौँ। अनि एउटा डाँट गर्ने सुटर चाहिँ रुखमा बस्छ अथवा हात्तीमा बस्ने, कताबाट बस्ने हो। अनि सेतो कपडाभित्र बाघलाई परिसकेपछि हात्तीको सहयोगले अनि त्यो बाघलाई चाहिँ बिस्तारै फकाउँदै हामीले चाहिँ डाँट गर्छौँ। डाँट गरेपछि समात्छौँ, त्यसै समात्छौँ।
न्युट्रलाइज गरेर सार्ने है।
समातिसकेपछि अब समातेपछि पनि खतरा छ एकदमै। कहिलेकाहीँ चाहिँ गयो बाघलाई चाहिँ अब के हुन्छ भने बाघ जान्छौँ, जाँदाखेरि बाघलाई यसो घोचे उठ्छ। अनि कहिलेकाहीँ चाहिँ
त्यो रिजन के डोज नपुगेर?
होइन, कहिलेकाहीँ के हुन्छ नि अब यो औषधि डाट हो, डाट सिरिन्जमा कहिलेकाहीँ त्यसको मेकानिकल कुरा त हो, कहिलेकाहीँ औषधि पुरै पास हुँदैन, कहिलेकाहीँ त्यो निडिल बाङ्गिन्छ, खास मासुमा जानुपर्ने छालामा जान सक्छ।
पास हुँदैन।
अब यो त हाम्रो हातमा हुँदैन। अनि सबै सेक्योर गरिसकेपछि बल्ल चाहिँ हामीले बाघलाई समातेर खोरमा हालेर कहाँ लैजाने लैजान्छ।
यदि कहिलेकाहीँ मानौँ न रातले गर्दा बिचमा उठ्यो भने पनि त्यो रिस्क चाहिँ झन् सबभन्दा बढी हुने भइहाल्यो होइन। त्यस्तो बेलामा बाघ बढी एग्रेसिभ हुन्छ?
यस्तो छ, हुँदैन हुँदैन, यस्तो हुन्छ। बाघले चाहिँ के हुन्छ भन्दा बाघ चाहिँ लट्ठे पनि अब तपाईँको कहिलेकाहीँ जुरुक्क उठ्ने भनेको चाहिँ ऊ 70-80% चाहिँ लट्ठ्या हुन्छ, 30% जति होस हुन्छ नि, त्यसले गर्दा चाहिँ उठ्ने हो। त्यसलाई चाहिँ अब हामीले फेरि गएर औषधि लगाएर यो चाहिँ कम्प्लिटली बिहोस भयो भने चाहिँ सेक्योर्ड भएपछि बल्ल मान्छेले चाहिँ ह्यान्डल गर्छौँ, नत्र त सक्खो, किनभने त्यहाँ त हजारौँ मान्छे हुन्छ, त्यहाँ हाम्रो काम गर्ने टोलीहरू हुन्छ, अनि एउटा सानो मिस्टेक गर्दा पनि त्यहाँ ठुलो घटना हुनसक्छ। अरूभन्दा नि बाघले आक्रमण गर्दै भन्दा नि बाघ उठ्यो भने मान्छेले मान्छेलाई त्यो अर्को स्ट्याम्पेन्ड हुनसक्छ कि, आफू आफू हुलदङ्गा भयो भने त त्यहाँ धेरै खतरा हुनसक्छ नि, त्यही भएर त्यो विचार गर्नुपर्छ।
आफू आफू जुधेर डरले भनौँ न है, त्यो होल्दङ भनेपछि यो त अब मैले अघि अब हामीले चाहिँ जस्तै अब यो इभन गैँडाको सिनेरी पनि त्यही होला, मोरले सिमिलर कन्डिसन भनौँ न।
सिमिलर नै
अब हामीले जस्तै उनीहरूलाई ट्र्याक नै गर्ने कुरा रहन्छ होइन, प्याटर्नहरू वाइल्ड लाइफमा काम गर्ने भइसकेपछि अब यो वाइल्ड लाइफमा अघि पनि कुरा गऱ्यौँ, यो त चिजहरू कन्ट्रोलका कुरा भयो, तर यसमा पनि लाग्ने बेसिस गरेर जुन मानव अहिले चाहिँ जुन वन्यजन्तुको जुन द्वन्द्वको कुरा छ त्योमा यसको बेसिक रिजनहरू चाहिँ बाघहरू अथवा वाइल्ड लाइफको नम्बर बढ्नु मात्रै छ कि अरू के छ, हाम्रो मानवीय कारणहरू पनि छ कि के जस्तो लाग्छ?
त्यो सिमिलर यस्तो छ। अब द्वन्द्वको हिसाबले हेर्नुभयो भने नेपालमा वन्यजन्तु द्वन्द्वमा सबभन्दा धेरै द्वन्द्व गर्ने जनावर कुन हो भन्यो भने सबभन्दा धेरै द्वन्द्व गर्ने भनेको बाँदर हो।
बाँदर, सबभन्दा बढी असर पनि पर्ने
सबभन्दा धेरै मानव वन्यजन्तुमा आउने भनेको
बाँदर।
पहाडी इलाकामा मिड हिलमा सबभन्दा धेरै द्वन्द्व कज गर्ने जनावर भनेको बाँदर हो।
बाँदर
अनि त्यसपछि तपाईँले लोवर तराईमा हेर्नुभयो भने सबभन्दा धेरै द्वन्द्व गर्ने भनेको तल्लो लोल्यान्डमा अब बँदेल छ, अनि त्यसपछि तराईको एरिया मधेसको एरियामा नीलगाई।
हो,
अब यिनीहरूले गर्छ, तर यिनीहरूले चाहिँ के गर्छ भन्दा कृषि बालीलाई असर गर्छ, मान्छेलाई कम गर्छ।
मान्छेलाई कम गर्छ
तर तपाईँको डाइरेक्ट ह्युमेनसँग इम्प्याक्ट हुने गर्ने गरी ह्युमेनकै जनधनको क्षति अथवा लाइभ स्टकको क्षति हेर्नुभयो भने मिड हिलमा सबभन्दा क्षति गर्ने भनेको चाहिँ लेपर्डले, चितुवाले धेरै समस्या गरिरहेको छ।
लेपर्ड चितुवाले।
अनि यो तराईको एरियामा अब त्यो पनि डिफ्रेन्ट छ कि तपाईँले फार इस्टमा हेर्नुभयो भने सबभन्दा धेरै कन्फ्लिक्ट कज गर्ने एनिमल भनेको चाहिँ हात्ती। तपाईँले हेर्नुभयो भने प्रत्येक दिन हात्ती निस्केर उसले चाहिँ धेरै भिडियोहरू देखिरहेको हुन्छ हात्ती छ भने। अब यो सेन्ट्रल तराईमा चाहिँ जुन सेन्ट्रल पार्टमा छ यहाँ चाहिँ अब चितवन अनि यो पर्सा अनि त्यसपछि नवलपरासीको हेर्नुभयो भने गैँडा र बाघको समस्या अलिक बढी छ। अनि त्यसपछि अहिले हिजो पनि न्युज आएको थियो तपाईँको बर्दियामा चाहिँ 51 वर्षको एकजना मान्छेलाई चाहिँ चितुवाले पनि आक्रमण गरेर मारेर, चितुवाको समस्या पनि, चितुवा र बाघको समस्या त्यो हिंसक होइन बाहिर गाउँमा निस्केर बरबर्दिया भन्ने ठाउँमा।
ए जङ्गलभित्रै बाहिर है, ए गाउँमा? ए
त्यसरी यो एरियामा त्यो ठाउँ अनुसार चाहिँ मानव वन्यजन्तु द्वन्द्वको उस समस्या छ। अब तपाईँले हेर्नुभयो भने यो यसमा चाहिँ सबभन्दा धेरै अब हात्तीको केसमा चाहिँ हात्ती गाउँ बाहिर आउँछ, त्यतिखेर चाहिँ आक्रमण गरेर मार्छ। तर बाघको केस हेर्नुभयो भने बाघले गैँडाले चाहिँ कस्तो मान्छेलाई बढी आक्रमण गरिरहेको छ भन्दा न्युरो टिप्न गएको, माछा मार्न गएको मान्छेलाई चाहिँ जङ्गलमा चाहिँ निहित हुने मान्छे, अब दाउरा खोज्न जाने मान्छेलाई चाहिँ सबभन्दा धेरै आक्रमण गरिरहेको छ।
भनेको जो जो चाहिँ जङ्गलभित्रै छिरेका
अब त्यसमा चाहिँ दोष कसको त, मान्छेको कि? अब त्यो चाहिँ आफैले एनालाइसिस गर्ने कुरा हो होइन, धेरै कुरा आइरहेको छ।
त्यसको चाहिँ धेरै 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 कुरा आइरहेछ होइन,
अनि विशेष गरी मिड हिलमा चाहिँ अहिले जुन यो द्वन्द्वको बाँदरको समस्या, त्यसपछि चितुवाको समस्या, तपाईँले तनहुँमा हेर्नुभयो भने तनहुँमा सबभन्दा धेरै चितुवाले आएर धेरै, तपाईँले हेर्नु भने तनहुँमा चितुवाले धेरै त्यहाँ बालबच्चाहरू 10 वर्षभन्दा कम उमेरको मान्छेहरूलाई चाहिँ धेरैलाई चाहिँ विगत यो मैले हेर्नुभयो भने यो 4-5 वर्ष अगाडि चाहिँ धेरै समस्या थियो। चितुवाले आउने अनि त्यसपछि बच्चाहरूलाई उठाउने, लिएर जाने, त्यो किलिङ गरिरहेको छ।
लिएर जाने
अब त्यो पनि हेर्नुभयो भने के कारण यो समस्या भइरहेको छ भने अहिले चाहिँ विशेष मिड हिलमा चाहिँ मास माइग्रेसनको भइरहेको छ। अब तपाईँको मिड हिलको रिजनबाट मान्छेहरू चाहिँ तराईमा झर्ने अथवा सहरी एरियामा झर्ने, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ फरेस्टको चाहिँ ग्रोथ भइरहेको छ।
रिजन छ बढी भइरहेछ झाडीमा
फरेस्ट झाडी फरेस्टको ग्रोथ भइरहेको छ, त्यसले गर्दा चाहिँ यो समस्या भइरहेको, समस्या चाहिँ देखिएको छ। अर्को कारण भनेको चाहिँ यो तनहुँको केसमा चाहिँ हामीले नै एउटा अध्ययन गरेका थियौँ, यो के कारण चाहिँ यो चितुवाले चाहिँ यति धेरै समस्या गाउँमा आउने, मान्छेलाई आक्रमण गर्ने, मान्छेको जीवधनको क्षति गर्ने, त्यसपछि लाइभ स्टक क्षति गर्ने भनेर हेर्दाखेरि त्यहाँ चाहिँ शिकार प्रजाति छ नि, उसले खाने चिजको सङ्ख्यामा पनि एकदम कमी, किनभने मान्छेले शिकार गर्यो नि त, मान्छे उसले खाने मृग बँदेलहरूलाई चाहिँ शिकार गरेको कारण पनि उसको खानामा कम भएपछि उसले चाहिँ मान्छेको छेउछाउमा, गाउँको छेउछाउमा बस्ने, बाख्रा खाने अथवा के खाने, कुकुर खाने गर्ने, अनि त्यसपछि उसले चाहिँ मौका मिल्यो भने मान्छेको बच्चालाई नै आक्रमण गर्ने, त्यो समस्या चाहिँ एकदम बढी छ।
कम आएको देखिन्छ।
अब यो चाहिँ क्युमुलेटिभ इफेक्ट हो कि तपाईँले हेर्नुभयो भने एउटा चाहिँ धेरै छ।
एउटा मात्रै चिज भएन, धेरै चिजको असर पर्यो।
अब झाडी, अब यो फरेस्टको न यो एरिया बढ्ने, मान्छेले अब त्यहाँबाट बसाइसकेपछि खेतीपाती भएन नि त, रुख लगाएर छोडिदिने, अनि त्यो खेतीबारीको सरसफाइ नभएपछि त्यहाँ झाडी बन्दै गएपछि त चितुवा त फेरि सानो एरियामा पनि बस्न सक्ने जनावर भयो नि।
त्यसो सक्ने जनावर भन्नु। त्यहाँ अस्ति हामी विष्णु सरसँग कुरा गर्दा पनि थोरै एक दुईवटा कुरा पनि थियो, जस्तै हामी यो जङ्गलभित्र डेन्स फरेस्टभित्रका चरन क्षेत्रहरू कम हुँदै गएको भएर हामीले धेरैले चाहिँ फरेस्टेसनको चक्करमा अलिकति चरन क्षेत्रहरू कम भएको भएर उसको शिकारहरू भनौँ न, जसको चाहिँ बाघहरूको शिकारहरू चाहिँ मृगहरू चितलहरू चाहिँ त्यो जङ्गलबाट थोरै बाहिर निस्किने भयो, उनीहरू पनि चरन क्षेत्रलाई बाहिर निस्किन थाल्यो नि त। त्यो हिसाबले गर्दा पनि बाघ बाहिर निस्किन थालेको भन्ने भन्ने पनि एउटा चाहिँ छ कि त्यो पनि त्यो कस्तो छ या अहिलेको हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा त्यो कस्तो सिनेरियो छ?
यस्तो छ, मैले काम गरेको 14 वर्ष, यो 12-13 वर्षमा मैले त्यो 14 वर्षै भयो, 2012देखि गरिरहेको छु।
12-13 वर्ष। 12।
अनि यो मैले एउटा के देखाएको छु भने यो पहिला पहिला चाहिँ 2015-16को एराउन्डमा चाहिँ तपाईँ त्यो हाइपोथेसिस पनि ठिक हो, यो चित्तल बाहिर निक्लिएर आयो भन्ने कुरा पनि that's not रङ। तर बेसिकली मैले के देखाएको छु भने यो 2015-16मा चाहिँ जति पनि टाइगर चाहिँ कन्फ्लिक्ट सिनारीमा बाघ आउँथ्यो नि, they are old, त्यो चाहिँ बुढो बाघ जसले चाहिँ भित्र शिकार गर्न नसक्ने, अनि उसले चाहिँ इजी प्रे खोज्दै आउने देखियो होइन।
बुढो भएको गर्न नसकेर सजिलै इजी प्रेहरू खोजाउने
अनि उसले चाहिँ के भन्दा त्यसलाई चाहिँ भित्रको स्ट्रङ डोमिनेन्ट मेलले चाहिँ त्यसलाई चेज अवे गरेपछि अथवा फिमेललाई चेज अवे गरेपछि त्यो बाहिर आइरहेको थियो।
लखेट्यो।
तर अहिलेको सिनारियो रिसेन्ट 5-6 इयरको सिनारीमा चाहिँ के छ भन्दा यो हामीले चाहिँ यो हामी बाघ बढाउन एकदम सफल भएको छौँ। हाम्रो 355वटा बाघ पुगेको छ, त्यो चाहिँ नियरली थ्री टाइम्स होइन, यो टोटल अल ओभर नेपालमा।
अहिले यही भनेको यो चितवन कि ओभरअल नेपालमा हो नि त, होइन?
अब हामी 120वटा बाघबाट लगभग 10-12 वर्षमा हामी 355 पुगेको छ।
त्यो नेपालमा
तर हाम्रो एरिया त बढाएको छैन नि, एरिया त हाम्रो सिमिलर छ,
बढाएको छैन हो। उसै पनि रेस्ट्रिक्ट भएको छ भनौँ अझै अझै अझै
रेस्ट्रिक्ट भएको छ, अझै यो विभिन्न खाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यस्तो कुराले बढिरहेछ।
इन्फ्रास्ट्रक्चर
तर बाघको जनसङ्ख्या त बाघ भनेको टेरिटोरियल एनिमल हो, उसले चाहिँ आफ्नो एरिया खोज्दै जानुपर्छ। र टेरिटोरीलाई केले असर गर्छ भन्दा प्रेले, प्रेको डेन्सिटी कति छ, त्यो हाइपोथेसिस पनि ठिक हो। तपाईँको फरेस्ट बढाएको छ, खानेकुरा कम गरेको छ, तपाईँको के अरे तपाईँले अहिले जङ्गल हेर्नुभयो, जङ्गलभित्र हेर्नुभयो भने ठुल्ठुलो ढड्डी छ ग्रासल्यान्डमा पनि।
नम्बर बढेको, बाघ बढेको।
अन्त अनि एउटा चित्तल भनेको त ग्रेजर हो, ऊ त त्यति ब्राउजर होइन नि त, उसले तल तलको खाने हो, अनि ढड्डी त उसले खान सक्दैन।
होइन हो, खाने हो सर।
त्यो हिसाबले प्रेको नम्बर पनि कम्पेरिटिभली कम छ, त्यसले गर्दा पनि बाघको टेरिटोरी ठुलो भएको छ। अनि अर्को भनेको अहिले चाहिँ डिस्पर्सिङ टाइगर, विशेष गरी सब एडल्ट, अनि त्यसपछि बल्ल माउबाट छुट्टिएर अब उसले पनि नयाँ टेरिटोरी खोज्छ नि, उसले जङ्गलभित्र टेरिटोरी खोज्न खोज्दाखेरि उसले टेरिटोरी पाएको छैन, नपाएपछि ऊ चाहिँ डिस्पर्सिङ गरिरहेको छ कि। तपाईँले अहिले हेर्नुभयो भने सब एडल्ट टाइगरहरू 5-6 वर्ष 6-7 वर्षको बुढो होइन कि सब एडल्ट टाइगरहरू चाहिँ डिस्पर्स गरेर बाहिर निस्किरहेको छ।
खोज्दैछु।
अब मैले गरेको अहिले मैले रेस्क्युको अपरेसनमा जाँदाखेरि क्यामेरा ट्र्याप राखेर मोस्ट अफ the तपाईँले अहिले 2015, 16, 17सम्म चाहिँ 90% बाघहरू चाहिँ बुढो बाघ हामीले समातिन्थ्यो भने अहिले चाहिँ तपाईँको सब एडल्ट बाघ डिस्पर्सिङ टाइगर चाहिँ हामीले क्याप्चर गरिरहनु परेको छ। त्यसको मतलब के भन्दा डिस्पर्स उसले एरिया भेट्दैन भित्र जङ्गलमा, अनि बाहिर खोज्दै जङ्गल त उसको लागि त तपाईँको लोथरको जङ्गल पनि, लोथरको डाँडाको पनि जङ्गलै हो, तपाईँको चितवन राष्ट्रिय निकुञ्जको कसरा पनि उसलाई जङ्गलै हो, नवलपरासीको अरुण खोलाभन्दा माथि पनि जङ्गलै हो।
हो, जङ्गल जङ्गल
त्यसपछि पर्सामा अझै त्यो बाह्रमा अझै तपाईँ एउटा यो रतनपुरी भन्ने एरिया छ कि, त्यो एरियामा पनि ह्युमन सेटलमेन्टको बिचमा पनि बाघ आइरहेको छ, त्यो पनि उसलाई जङ्गलै हो। डिस्पर्सिङ टाइगरको समस्या चाहिँ एकदमै हाई छ, जसले गर्दा चाहिँ हाम्रो यो टाइगरको सस्टेनेबल पपुलेसन मेन्टेन गर्न चाहिँ धेरै समस्या चाहिँ गर्छ जस्तो मलाई फिल हुनु भयो।
आइरहेछ है अहिले। भनेपछि अब यसलाई अलिकति थोरै कन्क्लुजन रिमार्क्स त भएन, तर अलिकति हामीहरू अन्टिल एन्ड अनलेस अनम्यानेज तरिकाले टाइगरको पपुलेसन बढ्नु पनि आफैमा एउटा अलिकति समस्या हो भन्ने भने म त्यसरी बुझ्दा मिल्यो।
अनि यस्तो छ, हाम्रो प्लान चाहिँ बाघको जनसङ्ख्या बढाउने मात्रै भयो।
कि के भयो मात्रै भयो। मैले त्यही भन्न खोजेको,
सस्टेनेबल चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले सोच्नै पर्छ।
हामीले एकतिर हामी जम्मा बाघको नम्बर मात्रै बढाउनुतिर लाग्यौँ भनौँ न। त्यसका अघि भने जस्तो टेरिटोरियल एनिमल भइसकेपछि त उसको टेरिटोरी पनि छुट्याउनु पर्छ अथवा छुट्टिन सक्ला अथवा इनफ टेरिटोरी हुने गरी त हामीले त्यो उसको प्लान त गर्नु पर्ला नि।
अब हामीले अब तत्काल गर्नुपर्ने काम के हो भन्दा हामीले कोरिडोरहरू डेभलपमेन्ट गर्नुपर्छ। एउटा जङ्गल अब के गर्नु पऱ्यो भने चितवनको बाघ चाहिँ हेर्नुभयो भने चितवनको बाघ पाल्पासम्म पुगेको छ, बाँके बर्दियाको बाघ कपिलवस्तुसम्म आएको छ। हामीले चाहिँ कुनै वेबाट बाँके बर्दिया र चितवनको फरेस्टलाई चाहिँ कनेक्टिभिटी गर्न सक्यौँ भने बाघ चाहिँ इजिली मुभमेन्ट गर्छ र अनि डिस्पर्सन
इजिली भयो। त्यो भएपछि यतापट्टि अलिकति बफर जोनतिर अथवा ह्युमन सेटलमेन्टमा कम आइपुग्छ होइन त,
कम होइन, ह्युमन सेटलमेन्टमा चाहिँ आए पनि तपाईँको यो डिस्पर्स गर्दै जाँदै हाई ह्युमन डेन्सिटी भएको एरियामा चाहिँ कम आउँछ।
कम आउँछ है। त्यो अब अलिकति अर्कोतिर जोडौँ। यो अहिले ओभरअल नेसनल भनेको ओभरअल दुई तिनवटा ग्लोबल सिनेरियो छ। एउटा ग्लोबल सिनेरियो छ हाम्रो क्लाइमेट चेन्जको होइन, क्लाइमेट चेन्जको ग्लोबल सिनेरियो छ। दोस्रो ग्लोबल सिनेरियो छ हामीले एग्रिकल्चरमा युज गरिरहेको पेस्टिसाइड्स अथवा डिफ्रेन्ट खालको चाहिँ अरू चाहिँ हार्मफुल चाहिँ केमिकल्सहरूको कुरा गरौँ न होइन, तिनीहरूको एफेक्ट वाइल्ड लाइफमा कस्तो हुन्छ?
यस्तो छ, अब यो अघि पनि तपाईँले कुरा उठाउनु भयो एकदमै यो भित्र चाहिँ ग्रास चाहिँ कम भएर फरेस्टेड भएर चाहिँ बाहिर मुभमेन्ट गर्छ भनेर।
ग्रासल्यान्डको
यो के छ भने विशेष गरी अहिले हाम्रो चाहिँ मलाई लाग्छ यो क्लाइमेट चेन्जमा चाहिँ मैले त्यो धेरै अध्ययन चाहिँ मैले त्यति गरेको छैन, तर यो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि हाम्रो वाटर होलहरू, पानीको स्रोतहरू सिङ्केजिङ छ, साथसाथै हाम्रो ग्रासहरू पनि प्यालेटेबल ग्रासहरूमा पनि इम्प्याक्ट भइरहेछ भित्रको। अनि ग्रासल्यान्ड पनि एकदम टल टल ग्रासल्यान्ड, तपाईँको के हुन्छ भन्दा यो पानीको रेनफलको टाइम पिरियड चाहिँ हाम्रो त कन्सट्यान्ट छैन नि त, पहिला जस्तो इराटिक छ।
छैन हो, इराटिक छ नि त।
त्यसले गर्दा चाहिँ हाम्रो ग्रासल्यान्डहरू चाहिँ तपाईँको एकदमै अग्लो हुने, जसले गर्दा चाहिँ गैँडा जस्तो प्रजातिले चाहिँ राम्रोसँग चर्न नसक्ने, किनभने गैँडा त ग्रेजर हो, ग्रेजर भइसकेपछि उसले चाहिँ भित्र चाहिँ ग्रेज गर्ने ग्रास नपाएपछि अनि ऊ चाहिँ बाहिर निस्किने समस्या चाहिँ एकदम बढी छ, विशेष गरी लिन पिरियडमा।
लिन
लिन पिरियड भनेको यो डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च हिउँदमा, यो पिरियडमा चाहिँ ऊ बाहिर निस्किने र बाहिर निस्किँदा चाहिँ उसले के पाउँछ भन्दा गहुँ एकदम प्यालेटेबल, ठ्याक्कै जङ्गलबाट बाहिर निस्किने।
हाम्रो युथको भनौँ न, युथमा गाउँ
अब एउटा अध्ययन, एउटा चितवनमा भएको एउटा अध्ययनमा के देखाएको थियो भने एक रातमा चाहिँ एराउन्ड 150वटा गैँडा चाहिँ गाउँमा निस्किँदो रहेछ, माडीदेखि त्रिवेणीसम्म, अनि तपाईँको लोथरदेखि यो भनौँ न यो बफर जोनको एरिया हो।
एक रातमा सम्म हिसाबमा यो एरियामा
अब त्यो जाँदाखेरि त गैँडाले त गहुँ खाँदै गर्दा त उसलाई थाहा हुँदैन कि त्यहाँ पेस्टिसाइड युज भएको छ।
एक्ज्याक्टली।
अनि अहिले चाहिँ रिसेन्टली चाहिँ मैले एउटा यही गैँडाको मृत्युको बारेमा चाहिँ एउटा अध्ययनको, गैँडा के कारण मरिरहेको छ, गैँडालाई चाहिँ कस्तो खाले इम्प्याक्ट छ, गैँडा जब तपाईँले हेर्नुभयो भने गैँडाको मोर्टालिटी पनि 2015देखि यता चाहिँ 15देखि 19सम्म चाहिँ एकदम हाई भएको थियो। एउटै वर्ष 43-44वटा गैँडा मर्ने, पहिला चाहिँ लगभग 17-18वटा मर्थ्यो भने 43-44वटा गैँडा मरेपछि त्यहाँ के समस्या छ भनेर हामीले एउटा अध्ययन पनि गरिरहेको छौँ। अहिले पनि यो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी पनि त्यसको कोलाबोरेटर हुनुहुन्छ हाम्रो होइन, एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटीको प्याथोलोजी ल्याबसँग पनि कोलाबोरेसन, त्यसपछि कर्नेल युनिभर्सिटी अमेरिका, अनि हामी चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष मिलेर चाहिँ एउटा गैँडाको यो मोर्टालिटीको अध्ययन गर्दाखेरि लगभग 70-80% गैँडा चाहिँ लिभर एसोसिएटेड कन्डिसन, कुनै कुनै गैँडामा चाहिँ सिरोसिस देखिया छ,
त्यो रिजनै त्यही त्यो
क्रोनिक फाइब्रोसिस। अब त्यसमा चाहिँ हेर्दा चाहिँ एउटा कारण चाहिँ अनि कुनै कुनैमा चाहिँ यो पेस्टिसाइडको कारण मोर्टालिटी गएको पनि देखिया छ कि। अनि हामीले चाहिँ के लिङ्कअप गर्न खोजेको छौँ भने त्यो लिन पिरियडमा बाहिर आउँदाखेरि गैँडा चाहिँ
त्यसको चाहिँ
त्यो एउटा कारण। अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है, यो चाहिँ अब मलाई चाहिँ यो हाम्रो एग्रिकल्चरको साथीहरूलाई चाहिँ बढी थाहा हुन्छ। मैले चाहिँ 2017मा चाहिँ तिनवटा गैँडा चाहिँ मलाई अझै पनि याद छ, तिनवटा गैँडा चाहिँ तोरी हुन्छ नि, एग्रेसिभली उसले यति धेरै तोरी खाएको छ कि तोरी खाएर चाहिँ तोरीको पेस्टिसाइडमा हुने युज हुने पेस्टिसाइडको कारण हो त अथवा त्यहाँ कुनै खाले ब्रेसिका फ्यामिलीमा कुनै पोइजनिङ हुनसक्छ, त्यसको कारण चाहिँ गैँडा is a excellent swimmer.
हुनसक्छ जुन चाहिँ उसलाई सुइटेबल नहुने।
गैँडा भनेको एकदम एक्सिलेन्ट स्विमर हो, उसले मजाले नारायणीहरू सबै तर्न सक्छ। तर त्यहाँ चाहिँ एउटा गैँडा चाहिँ प्यारालाइसिस भएर खोलाले बगाएर ल्यायो, हामीले पछि हेर्दा चाहिँ ऊ चाहिँ प्यारालाइसिस भयो, उसले चाहिँ पौडी खेल्न नसकेपछि पानीमा डुबेर मरेर हेऱ्यौँ।
नसकेर
अनि अर्को चाहिँ हिँड्दा हिँड्दै उसको पछाडि खुट्टा प्यारालाइसिस भएर ऊ उठ्न नसकेर मऱ्यो। त्यसलाई पछि हामीले पोस्टमर्टम गरेर चिरेर हेर्दा उसको पेटमा चाहिँ मोर देन 300 kg of तोरी मात्रै।
ओहो
अब हामीले स्टिल अध्ययन गर्दैछौँ कि तोरीको कारण त्यो भएको कि तोरीमा युज हुने पेस्टिसाइडको कारण। तपाईँले पेट चिरेर हेर्नुभयो भने अनि त्यसको भित्र त जुन पेटको सर्फेस लेयर छ नि, त्यहाँ त यस्तो बर्निङ हुन्छ नि, त्यो डढेको जस्तो एपिरियन्स छ कि। त्यो चाहिँ अध्ययनै गर्दैछौँ। मलाई लाग्छ अब यो एक डेढ एक वर्षभित्र चाहिँ हामीले त्यो अध्ययनको रिजल्टसहित पेपरै हाम्रो पब्लिस हुन्छ होइन। अनि त्यस कारण पेस्टिसाइडको युज इफेक्ट त छ। अब पेस्टिसाइडको इफेक्ट पेस्टिसाइड युज गर्नेमा मात्रै नभइकन यो हामीले चाहिँ एकदमै यो रोडेन्टिसाइड पेस्टिसाइडहरू चाहिँ एकदम अननोन युज गरेको कारण अब भल्चरको पनि धेरै मोर्टालिटी गइरहेछ। अब तपाईँको यो हामीले मुसामा रोडेन्टिसाइड युज गर्छौँ, त्यो मुसा फालिदिन्छौँ, त्यो स्यालले खान्छ अथवा कुकुरले खान्छ, अनि त्यो मरिसकेपछि त्यसलाई फेरि भल्चरले खाँदाखेरि एउटा नगरपालिका मलाई यो 2082मा आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ 4वटा कुकुर मरेको कुकुर खाँदा लगभग 70-71वटा भल्चर चाहिँ एउटै ठाउँमा मरेको थियो कि।
मरेको छ।
यो पेस्टिसाइडहरूको युज चाहिँ यति धेरै छ कि अब समस्या कस्तो भयो भने हाम्रो ल्याबहरूमा यो पेस्टिसाइडको टेस्ट गर्न पठाउँछौँ होइन। अब हामीले मैले गैँडा मलाई थाहा छ कि गैँडा पेस्टिसाइडले खाएर मऱ्यो अथवा चित्तल पेस्टिसाइडले खाएर मरेको देखिरहेको छ। त्यो इन्स्टोम्याक कन्टेन्ट अथवा लिभर पठाउँदाखेरि यो नर्मल हामीले टेस्ट गर्ने ट्रेडिसनल मेडिसिनहरू हुन्छ नि, त्यो कुनै पनि ट्रेस भेटिन्न कि, एकदम अननोन पेस्टिसाइडहरू चाहिँ युज भइरहेको छ, जुन चाहिँ मार्केटमा चाहिँ लिगल छैन, ब्यान छ, तर युज भइरहेको छ।
अननोन भेटिन्छ, ब्यान छ, ब्यान छ अथवा
त्यही भएर यो वाइल्ड लाइफमा चाहिँ एकदम धेरै इम्प्याक्ट। अब तपाईँ हेर्नुभयो भने इभन चराहरूमा पनि अब भन्छ नि पेस्टिसाइड युज भइसकेपछि त्यो ग्रेन खायो भने त्यो चराको रिप्रोडक्सनमा असर गर्छ। एकदम अननोन इफेक्ट चाहिँ एकदम छ। मैले थाहा पाएर इफेक्ट भएको चाहिँ कुनै कुनै यो विशेष गरी गैँडाहरूमा चित्तलहरूमा चाहिँ पेस्टिसाइडको इम्प्याक्ट चाहिँ देखिरहेको छ।
त्यही त। अब यो अलिकति अब यसमा अलिकति यसको ट्रेन्ड मैले अब तिमीले किनभने 12-13 वर्ष भइसकेपछि एउटा ट्रेन्ड पनि इस्टाब्लिस गर्न सकिएला के हदसम्म के चाहिँ आउने अरू अरू डिजिजमा भनौँ न, यिनीहरूमा अथवा वाइल्ड लाइफमा देखेका डिजिजहरूमा अथवा एक्स्ट्रा डिजिजहरू अघि हामी पनि कुरा गर्दै स्किन डिजिज पनि हुनसक्छ र इन्टरनल अरू कुराहरू यो पेस्टिसाइड्स बाहेक पनि यिनीहरूमा के यो चेन्जेसहरू देखिएको छ, कमन डिजिजहरू सबै कुराहरू?
अब डिजिज चाहिँ यस्तो छ, अब तपाईँले हेर्नुभयो भने सबभन्दा पहिला सुरु हामीले सबभन्दा धेरै डिजिजमा काम गरेको भनेको ट्युबरक्लोसिस। हात्तीमा चाहिँ त्यो क्षयरोगको समस्या चाहिँ एकदम हाई थियो। 2002देखि नै हात्तीमा क्षयरोगको समस्या चाहिँ देखिरहने। अनि हात्तीमा चाहिँ हात्तीको चाहिँ 2002मा पहिलोचोटि हात्तीमा चाहिँ क्षयरोग देखियो। अनि त्यसपछि क्षयरोगको अध्ययन गर्दै जाँदा हामीले देखेको चाहिँ हात्ती र मान्छेमा लाग्ने क्षयरोग चाहिँ सेम टाइपको देखियो। अनि त्यसपछि क्षयरोगमा चाहिँ अर्को ब्रेक थ्रु के भने 2015मा चाहिँ पहिलोचोटि वर्ल्डमै यो फ्री रेन्जिङ गैँडामा पनि क्षयरोग देखियो। पहिला चाहिँ हाम्रो समस्या क्षयरोग मात्रै देखिन्थ्यो र अहिले विभिन्न खाले रोग आइरहेको छ। अब हात्तीको बच्चा, अब हाम्रो ब्रिडिङ सेन्टर छ, ब्रिडिङ सेन्टरमा चाहिँ हात्तीको बच्चाहरूमा चाहिँ एउटा herpes virus, elephant endotheliotropic herpes virus हुन्छ। त्यो रोग लाग्यो भने त्यो बच्चा चाहिँ 5 देखि 6 घन्टामा मृत्यु भएको चाहिँ हामीले भेटेका छौँ।
रिजनहरू के के छ यसमा?
यो चाहिँ के छ भने हर्पिस भाइरसको चाहिँ अहिलेसम्म कसरी सर्छ के सर्छ भनेको चाहिँ स्टिल अननोन छ कि।
अननोन है,
यो भाइरस हो, यसले कुनै बच्चामा रोग देखियो भने बच्चाको चाहिँ रक्त नलीहरू सबै फुटेर अनि उसलाई चाहिँ रगतको कमी भएर तत्कालै 6 देखि 7 घन्टा मरेको देखिया छ।
रिजन के छ थाहा छैन, कहाँबाट आयो त्यो पनि थाहा छैन,
त्यो स्टिल ओल्डमै अननोन छ। अब अहिले चाहिँ यो काम भइरहेको छ।
काम भइरहेछ।
म त्यसकै मिटिङमा अहिले एउटा म चाहिँ ग्लोबल यो चाहिँ ग्लोबल टिममा चाहिँ म पनि छु, यो रिसर्च गर्ने टिममा चाहिँ त्यसकै मिटिङमा अब ग्लोबल्ली नै हामीले काम गर्दैछौँ। अब यही काममा चाहिँ म चाँडै नै एउटा मिटिङमा जाँदैछु, यसरी छ। अनि अर्को भनेको चाहिँ क्यानाइन डिस्टेम्पर भाइरस भन्ने छ। यसले चाहिँ विशेष गरी मिड हिलको चितुवाहरूलाई चाहिँ एकदम धेरै असर गरेको छ। मिड हिलको चितुवाहरूको चाहिँ के भन्दा यो चितुवाहरू चाहिँ अब तपाईँले काठमाडौँ भ्याली अनि त्यसपछि दोलखा, यो जहाँ चाहिँ हाई डेन्सिटी एरिया, पाल्पा, यो ठाउँमा चाहिँ हामी पर्वत, यो चारवटा ठाउँको पोखरा, यो चार पाँचवटा ठाउँमा चाहिँ यो चितुवामा चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ चितुवा चाहिँ एउटा कुकुरबाट सर्ने क्यानाइन डिस्टेम्पर भाइरस भन्नेले चाहिँ इम्प्याक्ट गरेर। अनि इभन हामीले नेपालको चाहिँ यो क्यानाइन डिस्टेम्परको जेनेटिक डाइभर्सिटी नै रिपोर्टिङ गरेका छौँ। अनि यो एउटा काम गरिरहेको छौँ होइन। यो विशेष गरी चितुवाहरूको चाहिँ तपाईँले काठमाडौँ भ्यालीमा चितुवाले के खान्छ भनेर अध्ययन गर्दा हेर्दा सबभन्दा धेरै चितुवाले चाहिँ के खाँदो रहेछ भन्दा कुकुरलाई मार्ने खाने गर्दाखेरि कुकुर चाहिँ one of the preferred diet of
Tiger, चितुवा, Leopard.
leopard. अनि उनीहरूलाई चाहिँ कुकुरबाट सरेको हो कि भनेर चाहिँ देखिया छ। यो रोग लागिसकेपछि उसलाई चाहिँ स्नायु प्रणालीमा असर गर्ने। अनि तपाईँले मैले टिकटकमा भिडियो देखेँ, एउटा चाहिँ केस के भयो भन्दा म इन्ट्रेस्टिङ सिडिबीको कहानी भन्छु। मैले एउटा यसो टिकटक चलाउने बानी छ, यो सोसियल मिडियाले कस्तो हेल्प गर्छ डिजिज डायग्नोसिसलाई भनेर। अनि मैले हेरेँ एउटा मान्छेले चाहिँ चितुवालाई बाँधेर हिँडिरहेको थियो कि, बाँधेर अनि डोरीले बाँधेर बाटोमा गएर एउटा मान्छेले चाहिँ पुच्छर चलाइरहेको थियो।
ए
अनि यो चाहिँ हेरेँ, हजुर नेपालकै सिनारियो।
नेपालकै सिनेरियो? नेपाल, ए ओके।
अनि चितुवा बाँधेर हिँडिरहेको देखेँ। अनि देखेपछि मैले यसो हेरेँ कहाँ छ केराबारी भने, यो केराबारी भन्ने ठाउँ कहाँ छ भनेर खोज्दै मलाई 2 दिन लाग्यो। अनि म चाहिँ त्यो मेरो चाहिँ हेबिट के छ भने यस्तो डिजिजको यस्तो इन्ट्रेस्टिङ केस देखेपछि we have to analyse, जसरी नै एनालाइज गर्नुपर्छ, यो रोग पत्ता लगाउनुपर्छ भनेर। अनि पत्ता लगायो। अनि त्यसपछि मैले केराबारी भन्ने ठाउँ रहेछ, अनि मैले खोजेँ त्यो टिकटकको जसले हाल्यो त्यसलाई म्यासेज गरेँ, त्यसले पनि रिप्लाई गर्न पछि लक्किली एक दिनपछि उसको रिप्लाई आयो, यो पर्वत हो भने। अनि पर्वत भनेपछि मैले पर्वतको डिभिजन वन कार्यालयमा फोन गरेँ, त्यो चितुवा तपाईँले कहाँ लैजानु भयो भनेर। अनि चितुवा कहाँ लैजानु, उनीहरूले चाहिँ पोखराको पचभैयामा चाहिँ एउटा मिनी जू छ त्यहाँ पठाएको रहेछ। अनि त्यहाँ ट्र्याक गरेर मलाई अर्को एक दिन लाग्यो। अनि मैले फोन गर्दा चाहिँ के भयो भन्दा चितुवा चाहिँ अलरेडी डेड भन्यो। कहाँ छ चितुवा भनेको खाल्टो खने, त्यो खाल्टो खन्नुहोस्, त्यहाँबाट चितुवा निकाल्नुहोस्, त्यसको ब्रेन निकालेर मलाई पठाउनुहोस् एनी how. अनि उसले गनगन गरिरहेको थियो। मैले चाहिँ डिभिजन वन कार्यालय कास्कीको हाम्रो एकजना सर हुन्छ, उहाँ चितुवासँग इन्ट्रेस्ट गर्ने, उहाँलाई मैले फोन गरेँ, सर यो सिडिबी हो, यो पत्ता लगाउनुपर्छ, तपाईँले पठाउनुहोस् भनेपछि त्यो आयो। आएपछि त्यस्तै काठमाडौँको पनि त्यही हलचोकमा एउटा चितुवा समात्यो, जूमा ल्याएर गाडिसकेको थियो, त्यसको स्याम्पल पठाउनु भने यो सबै सङ्कलन गरेर हेर्दा त्यसमा सिडिबी देखियो। ए त्यो मिस भयो नि त, हामीले भेट्ने भनेको टिप अफ आइसबर्ग हो कि, तल कति कुरा त मिस भएको छ नि। अनि त्यसलाई ल्याएर मैले सिक्वेन्सिङ गरेँ, त्यसको एनालाइसिस गरेँ, अनि हेर्दाखेरि काठमाडौँको चाहिँ कुकुरको सोर्सबाट आएको रहेछ, पर्वतको चाहिँ वाइल्ड लाइफको सोर्सबाट आएको रहेछ कि। हाम्रो यो डिफ्रेन्ट ठाउँमा यति नजिक नजिक पनि चितुवामा सेम डिजिज देखिया छ, तर सोर्स फरक छ।
डिफ्रेन्ट सोर्स छ तर सोर्स फरक छ। एक्ज्याक्टली,
अनि यो कुरा चाहिँ हाम्रो एउटा भाइरस रिसर्च भन्ने एउटा जर्नलमा पनि पब्लिस भएको छ, हामीले पब्लिस गरेका छौँ। त्यही भएर यस्ता यो सोसियल मिडियाहरूले पनि कति धेरै चाहिँ हेल्प हामीलाई डिजिज स्टडी गर्न चाहिँ हेल्प गरिरहेको छ होइन।
इन्ट्रेस्टिङ कुरा।
अब अर्को चाहिँ इन्ट्रेस्टिङ डिजिज भनेको अब अहिले tick and tick borne infectious प्याथोजेनमा नि हामीले काम गरिरहेको छौँ।
त्यो
किर्ना भनेको चाहिँ अहिले क्लाइमेट चेन्जले गर्दाखेरि तपाईँले हेर्नुभयो भने नेपालको लगभग चितवन, कास्की अनि त्यसपछि मुस्ताङ, यो तिनै ठाउँमा पाइने टिकहरूमा नै समहाउ सिमिलर देखिरहेको छ कि।
चितवनमा, कास्की र मुस्ताङमा पनि सिमिल्यारिटी छ।
मुस्ताङमा पनि लगभग सिमिलर छ। टिकको चाहिँ मुभमेन्ट चाहिँ यसरी नै भइरहेको छ। अहिले हामीले चितवन र कास्कीको एरियाको चाहिँ किर्ना र किर्नाबाट सर्ने रोगहरूको चाहिँ एक हिसाबको अध्ययन गऱ्यौँ। अहिले चाहिँ हामी मिड हिल र तपाईँको तराईमा चाहिँ काम गरिभ्यौँ। अहिले चाहिँ हाई माउन्टेनमा पनि टिक र टिक वनको प्याथोजेनको काम कस्तो छ भनेर अहिले अध्ययन गरिरहेछौँ। यसरी चाहिँ यो हामीले चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट पनि अनि यो टिकको नि म्यापिङ गर्न खोजिरहेको छौँ, कसरी चाहिँ ट्राभल गरिरहेको छ प्रत्येक।
म्यापिङ, कसरी कसरी ट्राभल गरिरहेछ, कसरी मुभ भइरहेछ भनेर
अब मानौँ तपाईँ अहिले मैले मेरो चाहिँ अहिले प्लान के छ भन्दा मैले चाहिँ अहिले कालीगण्डकीलाई बेसिस मानेर कालीगण्डकी कोरिडोरमा कति डिस्टेन्समा चाहिँ अब टिकको डाइभर्सिटीमा चेन्ज आइरहेको छ अथवा टिक वन प्याथोजेनको डाइभर्सिटीमा चेन्ज आइरहेको छ, वाइल्ड लाइफमा कस्तो छ, डोमेस्टिक एनिमलमा कस्तो छ भनेर त्यो चाहिँ एउटा अध्ययन चाहिँ हामीले अहिले स्टार्ट चितवनको लगभग चितवन र कास्की भनेको यो लगभग कालीगण्डकी कोरिडोरमै भयो।
कोरिडोरमा। हो।
अब हामी चाहिँ अझ अब मुस्ताङ र अप्पर मुस्ताङको नि नमुना सङ्कलन गरेर आइसकेको छ, अहिले त्यो काम पनि गरिरहेको छौँ।
अहिले जो भनेपछि त यो वाइल्ड लाइफमा त एकदम धेरै इस्युजहरू बढी आइरहेछ होइन?
इस्युज त एकदम अब अझै तपाईँले हेर्नुभयो भने अब जेनेटिक डाइभर्सिटीको कुरा पनि छ। अब तपाईँले अहिले हामीले चाहिँ यो मक्स डियरको जेनेटिक डाइभर्सिटीको काम गऱ्यौँ। रिसेन्टली चाहिँ एउटा सानो पाइलट प्रोजेक्ट गैँडाको कि गैँडामा चाहिँ जेनेटिक डाइभर्सिटी कस्तो छ भनेर एउटा अध्ययन पनि गरेर त्यो पनि पब्लिस भइसकेको छ। अब त्यसमा चाहिँ के देखाएको छ भने चितवन राष्ट्रिय निकुञ्जको गैँडाको चाहिँ पहिला लगभग 1982मा 82 83मा अध्ययन गर्दा त्यतिखेर चाहिँ 6 डिफ्रेन्ट ह्याप्लोटाइप थियो चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको। तर अहिले हेर्नुभयो भने 4 डिफ्रेन्ट ह्याप्लोटाइप, हाम्रो दुईवटा ह्याप्लोटाइप चाहिँ कम आएको छ होइन।
कमा
तर इन्ट्रेस्टिङ कुरा के देखाएको छ भने there is one haplotype which is closely related to the Kaziranga.
काजीरङ्गामा गैँडामा देखिएको एउटा ह्याप्लोटाइप र हाम्रो चितवनमा देखेको एउटा ह्याप्लोटाइप चाहिँ केसँग रिलेटेड छ भन्दा आसामको काजीरङ्गामा भएको गैँडाको जेनेटिक मेकअपसँग क्लोजली रिलेटेड छ।
गयो त्यो कसरी हुनसक्छ होला? त्यो
यो त के भन्दा यसले इन्ट्रेस्टिङ कुरा चाहिँ मुभमेन्ट भन्दा नि कुनै समय चाहिँ गैँडा चाहिँ काजीरङ्गादेखि चितवनसम्म इजिली फ्री मुभमेन्ट गर्थ्यो अनि कनेक्टिभिटी थियो हाम्रो, कनेक्टिभिटी हो हो
मुभमेन्टले थियो भन्ने आयो नि त नि, थियो भन्ने त्यो बुझायो नि त। अनि त्यो मुभमेन्ट छ। अघि अघि हामीले जसरी कोरिडोरको कुरा गर्दै थियौँ, त्यसको अर्थ त कतै न कतै रूपमा आसामको त्यो चाहिँ काजीरङ्गाबाट यहाँसम्मको गङ्गाको के अरे गैँडाको मुभमेन्ट छ भन्ने त
गैँडाको मुभमेन्ट पनि थियो र गैँडा चाहिँ त्यहाँदेखि यहाँसम्म हाम्रो हेबिट्याट थियो, मजाले गैँडा मुभमेन्ट गर्थे भन्ने कुरा पनि त्यसले बुझाउँछ। त्यो कुरा चाहिँ फेरि 1982-86मा गरेको रिसर्चमा त्यतिखेर चाहिँ काजीरङ्गा, त्यतिखेरको अध्ययनले चाहिँ के गर्थ्यो भन्दा काजीरङ्गा र हाम्रो चाहिँ डिफ्रेन्ट पपुलेसन हो, त्यहाँ कुनै पनि कनेक्टिभिटी छैन भनेको त्यतिको रिसर्च त्यतिखेर रिसर्चले देखेको थिएन।
डिफ्रेन्ट थियो, थिएन।
अहिले रिसेन्टली हामीले 2016-17मा गरेको रिसर्चमा चाहिँ
त्यो 30-32 वर्षको ग्यापमा
डिफ्रेन्समा चाहिँ अहिले चाहिँ फेरि काजीरङ्गासँग क्लोजली रिलेटेड छ। अनि तपाईँ डाइभर्सिटी हेर्नुभयो भने अब गैँडाको पनि पपुलेसन यति धेरै छ नि, पपुलेसन लगभग अहिले चितवनमा हेर्नुभयो भने लगभग 700 गैँडा छ। 700 गैँडामा पनि डाइभर्सिटी फरक छ। नवलपरासीमा हेर्नुभयो भने त्यहाँ एउटा मात्रै ह्याप्लोटाइप छ। सौरा एरियामा हेर्नुभयो भने त्यहाँ चाहिँ 4 डिफ्रेन्ट ह्याप्लोटाइप छ, सबै ह्याप्लोटाइप छ भन्ने कुरा चाहिँ हामीले यस्ता यस्ता कुराहरू चाहिँ अध्ययन चाहिँ गरिरहेछौँ।
यस्तो कुराहरू छ। अध्ययन कामहरू चाहिँ इन्ट्रेस्टिङ छ यार, यस्तो खुसी लाग्यो मलाई चाहिँ आज चाहिँ, किनभने मैले दुई तिनवटा कुराले गर्दा मैले अघि पनि भने मेरो सब्जेक्ट एरियाको हिसाबले म आफै पनि यसमा एकदमै नयाँ भइहालेँ होइन। अब किन अलिअलि भेट्नाले बुझे पनि झन् त्यसमा चाहिँ वाइल्ड लाइफमा नै यसरी क्लोजली काम गरेको कुराहरू प्रसङ्गहरू झन् ठ्याक्कै स्टुडियोमा आउँदाखेरिको कुरा छ। हाम्रो स्टुडियोमा भाइहरू हुनुहुन्छ, मास्टर्स स्टुडेन्ट्सहरू, उहाँहरूको के क्वेसन्सहरू हुनसक्छ होला, मैले एक दुईवटा क्वेसन्स लिउँला होइन, त्यसपछि अनि चाहिँ गरौँला।
हस् हस्,
के छ क्वेसन्स?
नमस्ते सर।
नमस्ते।
सर, एनिमलहरूलाई रेस्क्यु गर्दा के कस्तो चुनौतीहरू आउँछ सर?
अब यस्तो छ, अब रेस्क्यु, धन्यवाद भाइ एकदम तपाईँको क्वेसनलाई। अब रेस्क्यु भन्ने बित्तिकै एकदमै बिग अपरेसन हो कि तपाईँको। त्यहाँ रेस्क्यु भन्ने बित्तिकै अब कुनै एउटा बाघ समात्न गयो भने, गैँडा समात्न गयो भने त्यहाँ चाहिँ टिमहरू एकदम हाम्रो ठुलो हुन्छ। एउटा गैँडा समात्न गयो भने अथवा एउटा कुनै मानव, अब भरतपुर महानगरपालिकाको पारस बस पार्कमा एउटा गैँडा चाहिँ हामीले रेस्क्यु गरेका थियौँ। त्यस्तै तपाईँहरूले लास्ट इयर पनि सुन्नुभयो होला, नारायणघाटको पोखरा बस पार्कनेर चाहिँ एउटा बाघ चाहिँ निस्क्यो। बाघ कस्तो थियो भने बाघ भनेको जम्मा तपाईँको 1.5 कट्ठाको एउटा नर्कट घारीमा बाघ थियो, अनि त्यहाँ म गएँ, म बिहान 7 बजे जाँदाखेरि त्यहाँ चाहिँ मैले जाने बित्तिकै बाघको पाइला देखेँ र बाघ छिरेको ठाउँ पनि देखेँ। तर मैले चाहिँ अपरेसन के गरेँ भन्दा त्यहाँ मैले अपरेसन सुरु गर्दाखेरि हात्ती आयो, हात्ती आएपछि बाघलाई त अब त्यो ठाउँमा चाहिँ मान्छे कति थियो भन्दा 4000 भन्दा बढी मान्छे थियो कि प्रत्येक छतमा मान्छे, जहाँ हेऱ्यो मान्छे मान्छे के। अनि म त्यहाँ खतरा के हुन्छ भन्दा त्यो बाघ हात्ती लिएर गएर बाघ खोज्दा मान्छे हल्ला गर्छ, मान्छेको बानी त हो नि। अनि त्यो हल्ला गरिसकेपछि अनि त्यो बाघ निस्केर फेरि मान्छेमा आउन सक्छ। त्यो हात्ती पनि भाग, दुईवटा हात्ती भाग्यो, एउटा हात्ती त रामपुरै आइपुग्यो, एउटा हात्ती चाहिँ उता के अरे यो ज्ञानेश्वर दौड्यो, दौडेपछि माउती हाम फाल्यो, हात्ती कुदेर माउती पछि पछि हिँडेको छ, हात्ती आइपुग्यो यहाँ के अरे रामपुर आइपुग्यो, एउटा हात्ती कसरा पुग्यो।
माउती सहित हुन्छ के हुन्छ? हाम फाल्यो मात्रै भाग्यो,
अनि एउटा के हुन्छ यस्तो बेलामा चाहिँ अब हामीले चाहिँ सजग भएन भने ह्युमन क्याजुअलिटीहरू जान सक्छ। त्यो हात्तीले मान्छेलाई टेक्दा भए के हुन्थ्यो, अथवा त्यो बाघ निस्केर मान्छेलाई आक्रमण गराए के हुन्थ्यो।
बाघै निस्केर मान्छे आक्रमण
पारस बस पार्कको मेन बस पार्कमा पनि त्यहाँ हामीले त्यतिखेर चाहिँ हामी सजग के हुनु पऱ्यो भने सकेसम्म त्यतिखेर चाहिँ मान्छेको डेन्सिटी कम हुने बेलसम्म त्यो अपरेसनलाई वेट गर्नु पऱ्यो।
अथवा नागरिकहरूले पनि आफ्नो हिसाबले त्यो कुरालाई चाहिँ सचेत भइदिनु पऱ्यो भनौँ न, भइदिनु पऱ्यो भनौँ न, एउटा अपिल त हो नि त होइन, अपिल त हो नि त, जस्तो त्यस्तो ठाउँमा चाहिँ अपिल त हो, किनभने त्यो रेस्क्यु त रिस्की त बढ्यो नि त,
नागरिक त अब यस्तो छ, अब नेपालको नागरिक भइदिनु पऱ्यो, एकदमै एकदम अपिल, एकदमै अपिल हो त्यो चाहिँ हो रिस्की। अब सबभन्दा मेन भनेको हाम्रो दायित्व भने एज अ भेटनेरियन हाम्रो दायित्व के हुन्छ भन्दा कुनै पनि त्यहाँ मानवीय क्षति नहोस् भन्ने हुन्छ।
नहोस्।
त्यसकारण हामीले के गर्यौँ भन्दा त्यो अपरेसनलाई चाहिँ ढिलो ढिलो गरेर नारायणघाटको अपरेसनलाई राति 10 बजे बाघ समात्यो। त्यो गर्दा के हुन्छ भन्दा कम्पेरिटिभली इस्युज अब मान्छेको चाहिँ हल्ला हल्ला कम हुन्छ नि त राति भइसकेपछि। अब त्यतिखेर चाहिँ वाइजली डिसिसन गर्नु पऱ्यो क्या, एज अ टिम लिडर तपाईँ भएर गइसकेपछि तपाईँले कसरी गर्ने, कसरी मान्छेलाई कन्ट्रोल गर्ने। अब लट्टिसकेपछि पनि कहिलेकाहीँ के हुन्छ नि, बाघ बोकेर हिँड्यो, हामी पछाडि परिसकेको हुन्छ, बाघ चाहिँ उहाँ खोरमा पुगिसकेको हुन्छ, मान्छेको भिडमा पुगिसकेको हुन्छ कि, त्यतिखेर बाघ उठ्यो भने के गर्ने? त्यही भएर बाघलाई चाहिँ सकेसम्म हामीले लङ टर्मसम्म लट्ठाउने, अलिअलि उठ्न थाल्यो भने औषधि थप्ने, त्यसको रेगुलर मोनिटरिङ चाहिँ गरिरहनु पर्ने काम हुन्छ। र मानवीय क्षति पनि कुनै पनि चुनौतीपूर्ण छ एकदमै। अब जङ्गलभित्र रेस्क्यु गर्नु पऱ्यो भने त केही न सिम्पल भयो, बाहिर गाउँमा चाहिँ बाहिर गाउँमा आइसकेपछि एकदम मानवलाई चाहिँ अर्को डाइमेन्सन थपेर
अर्को डाइमेन्सन थपियो भनौँ न, जङ्गलभित्र भयो त एनिमल मात्रै कुरा भयो भने बाहिर निस्केपछि चाहिँ ह्युमन पनि अर्को पनि थप्यो भने क्याजुअलिटी कुरा।
एकदम एकदम त्यो एकदमै विचार गर्नुपर्छ।
अरू क्वेसन केही छ होइन है? ओके, अमिरलाई चाहिँ पहिलो कुरो धेरै धेरै धन्यवाद है।
धन्यवाद।
So nice talking with you है, किनभने मेरो पहिलो कुरो इन्ट्रेस्टिङ कुरा पनि थियो र एकदमै मलाई जहाँसम्म लाग्छ जसलाई वाइल्ड लाइफमा इन्ट्रेस्ट छ उहाँहरूलाई पनि पक्कै यो टक चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीसँग गफ गर्नलाई कति धेरै सब्जेक्ट पनि थियो, कति धेरै इन्फर्मेसन पनि छ। म फेरि तिमीलाई फेरि पनि बोलाउँछु, किनभने हामीहरूले आज जति गफ गरेका छौँ सायद इनफ हुँदैन होला। हामी चाहिँ नेक्स्ट एपिसोडलाई पुर्याउँछौँ, लामो होला भनेर पनि मैले अलिकति यसलाई मात्रै कुरा गरेँ। हामी फेरि फर्दर तिम्रो चाहिँ एउटा भिजिट पनि छ इन्टरनेसनल भिजिट, त्यसको लागि भेरी बेस्ट विसेस।
Sure sure thank you दाइ, स्योर स्योर दाइ,
त्यसपछि फेरि हामी पनि बसौँला। अनि हाम्रो युनिभर्सिटीतर्फबाट एउटा सानो मायाको चिनो छ, एउटा सानो मायाको चिनो छ होइन, तिमी यहाँ आइदिएको भएर
धन्यवाद दाइ, thank you thank you thank you
एउटा चाहिँ छ। अनि thanks for coming है। अनि तिमीलाई बेस्ट अफ लक। अनि यो कामहरू भइरहेछ, you are doing very good job है, ग्रेट जब। अब सबै कुराहरूले चाहिँ गर्दा चाहिँ बेस्ट विसेस अनि thank you.
thank you दाइ। म सानो कुरा थप, अनि thank you Udit दाइ, यसरी मलाई चाहिँ आफ्नै आफूले पढेको कलेजमा यसरी आएर यो आफूले गरेको कामको बारेमा यसरी भन्न पाउँदा एकदम खुसी लागेको छ।
Sure sure.
पक्कै पनि म विशेष गरी अब आज हाम्रो एग्रिकल्चर साइन्सका विद्यार्थी साथीहरू हुनुभए पनि या भेटनरी साइन्सका हाम्रा स्टुडेन्ट साथीहरूले पनि यो टक पक्कै नै हेर्नुहुन्छ र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो वन्यजन्तुको फिल्ड भनेको एकदमै वाइड इन्डेभर भएको फिल्ड छ र यसमा हामीले धेरै कुरा गर्न सकिन्छ। हामीले गरेको कुरा भनेको एकदम सानो कुरा मात्रै हामीले गर्न सकिरहेछौँ र विशेष गरी स्टुडेन्टको सहयोग बिना हामीले यो काम गर्न सक्दैनौँ र कोही पनि स्टुडेन्ट अथवा कोही पनि भेटनरी साइन्सका अध्ययन गर्न चाहने साथीहरूले वा वन्यजन्तुको बारेमा, वन्यजन्तुको रोगको बारेमा अध्ययन गर्न अथवा कुनै पनि चिज गर्नको लागि मेरो सहयोग चाहिएमा म अलवेज रेडी टु हेल्प। र यो नयाँ जेनेरेसनको मान्छेहरू पनि यो फिल्डमा आउनुपर्छ र यो फिल्डलाई चाहिँ अझै फ्लोरिस गर्नुपर्छ भनेर चाहिँ म यही टक सोबाट चाहिँ भन्न चाहन्छु। धन्यवाद दाइ।
Thank you, thank you.
हस् हस्।